Morning everyone, let's donate blood.
नमस्कार सबैलाई। आज म फेरि नातिसँग तपाईहरुको सामने आएको छु है। विशेष के भने हिजो हामीले पानीघट्टा हाई स्कुलमा ब्लड डोनेसन क्याम्प गर्यौं र त्यहाँबाट हामीले 36 युनिट ब्लड कलेक्सन गर्न सकेका थियौं। त्यसको निम्ति पानीघट्टा हाई स्कुलका शिक्षक शिक्षिका वर्ग र सम्पूर्ण नानीहरूलाई म धन्यवाद दिन चाहन्छु। र फेरि भोलि 6 जुलाई 2025 आइतबारको दिनमा हामीले एउटा ब्लड डोनेसन क्याम्प फेरि राखेका छौँ सेन्ट जेभियर्स हाइ स्कुल दिलाराममा। त्यहाँनिर ब्लड डोनेसन सँगसँगै फ्री हेल्थ चेकअप क्याम्प, एकजना गाइनो, एकजना चाइल्ड स्पेसलिस्ट र एकजना जेनरल फिजिसियन त्यहाँनिर उपलब्ध रहनेछ। साथसाथमा एकजना डाइटिसियन र अकुप्रेसर पनि त्यहाँनिर अभाइलेबल रहनेछ। अकुप्रेसर भन्नाले नसा थिचेर ट्रिटमेन्ट गर्ने, जसको साइटिकाहरू भएको प्रब्लमहरू चाहिँ इमिडिएट रिलिफ हुन्छ त्यसबाट। र सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, उक्त क्याम्पमा आएर शरीर जाँच गराउनु, साथसाथै ब्लड डोनेसन पनि गरिदिने हामी आग्रह गर्दछौँ। ब्लड डोनेसन तपाईँहरूले गरिदिनु भयो भने हामीले यहाँ आउने सिलगढीमा आउने बिरामीहरूलाई जरुरत पर्दाखेरि त्यहाँनिर ब्लड दैनिक रूपमा जस्तै नै हामीले दिलाइ नै रहेको छौँ। र तपाईँहरूको पनि कोही बिमारी सिलगढीमा आउँछ भने हामीसँग सम्पर्क गर्नुभयो भने कुन डाक्टर साहबलाई देखाउनु पर्ने, कुन नर्सिङ होममा जानुपर्ने हामी त्यो पनि गराइदिन्छौँ। र सिलगढीमा तपाईँहरूको एडमिट भएको बिमारी कोही पनि परिचित बिमारीहरूलाई ब्लड चाहिएको खण्डमा तपाईँहरूले हामीसँग जोगाजोग गर्नुभयो, हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई ब्लड दिने, ब्लड एभाइलेबल गराइदिने वचन दिँदै सम्पूर्णलाई उक्त ब्लड डोनेसन क्याम्पमा आएर ब्लड डोनेट गर्दै आफ्नो स्वास्थ्य जाँच गराउने म आग्रह गर्दछु। धन्यवाद।